साथीहरू नमस्कार है। यति बेला हामी मोरङको उर्लाबारी 3 नम्बर यो मदन भण्डारी कलेजको ठ्याक्कै पछाडिपट्टि छौँ र यहाँनिर सर्प उद्धार गर्नको लागि हामी आएका छौँ र हाम्रो सिस्टरले चाहिँ सर्प उद्धार गर्नको लागि हामीलाई बोलाउनु भयो र धेरै समय अगाडिदेखि यहाँ खेतबारीमा चाहिँ भ्यागुता खाने क्रममा उहाँहरूले देख्नुभएको रहेछ। अघि पनि फोन गर्नुभएको थियो, यहाँ डुल्दैछ वरिपरि हिँड्दैछ, कहाँ भागो भागो भन्नुभयो र मैले चाहिँ सर्प देखिएको छ भने बोलाउनुहोस् नत्र म आउँदिनँ भने र फेरि अहिले देखा परेछ। यो चाहिँ यहाँ घर छेउमै दुलोमा बसिरहेको रहेछ है। हुन त यो घरदेखि अलिकति टाढा थियो, यसलाई उद्धार गर्नुपर्ने कुनै जरुरत थिएन र पनि धेरैजना हुनुहुन्छ यहाँ केटाकेटीहरू, मसिनो बच्चाहरू छ होइन। रातको समयमा जुनसुकै अवस्था नि यो निस्केर हिँडिरहेको छ आफ्नो आहारा खानको लागि र केटाकेटीले टेक्यो र ठुलै मान्छेले टेक्यो भने पनि विषालु सर्प अविषालु सर्प उहाँहरूलाई थाहा छैन। त्यही भएर चाहिँ हामीले विषालु अविषालु सर्प चिन्नुपर्छ भन्ने खालको चाहिँ एउटा यो सबै जनचेतनामूलक भिडियो बनाइरहेका छौँ। र विषालु सर्पले टोक्ने बित्तिकै तुरुन्तै उपचार केन्द्र जानु होला तपाईँहरू हस्पिटल। अविषालु सर्पले टोक्यो भने हामी डराउनु पर्दैन, हस्पिटल जान पर्दैन। र फेरि तपाईँहरू चाहिँ सर्प चाहिँ चिन्न पर्यो कि अविषालु सर्प हो भनेर चाहिँ तपाईँहरूलाई ग्यारेन्टी हुनु पर्यो। अब फेरि अविषालु सर्पले टोक्यो भनेर गोमन सर्पले टोक्दाखेरि बस्नु भने तपाईँहरूको ज्यान जान्छ र विषालु सर्पले टोक्ने बित्तिकै तुरुन्तै आधी घन्टादेखि 45 मिनटभित्रमा हस्पिटल पुग्ने। अविषालु यो धामन ढोडेले टोक्यो भने हामी हस्पिटल जानु पर्दैन, एउटा टिटनेसको सुई हान्ने। र हाम्रो सिस्टरले सर्प बचाउनु पर्छ भनेर चाहिँ हामीलाई रेस्क्युको लागि बोलाउनु भयो। केही भन्न चाहनुहुन्छ तपाईँ?
म त अब अहिले यो सर्प चाहिँ अघि लगभग 10 बजेदेखिको आसपासदेखि नै यताउति भइरहेको थियो होइन।
हजुर हजुर
सुरुमा चाहिँ मलाई गोवन जस्तै लाग्यो, छेउबाट हेर्ने कुरा आएन, परपरैबाट हेरिदियो। अनि तपाईँलाई फोन गर्दा अब देखियो भने बोलाउनु भन्नुभयो। अनि पछाडि फेरि खाना खाएर बस्दाखेरि त्यो भ्यागुता खाँदै रहेछ, अनि डर लाग्यो।
हजुर
त्यसपछि तपाईँलाई फोन गरेर बोलाएँ। अब मार्नुभन्दा पनि अहिले चाहिँ अब कति सर्पहरूले अब हामीलाई नै सहयोग गरिरहेको हुन्छ नि वातावरणको लागि होइन, वातावरणलाई राम्रो बनाउन के के कुराहरूमा हामीलाई सहयोग गरिरहेको हुन्छ।
हो
त्यही भएर अब अहिलेको समयमा मार्नुभन्दा पनि बरु रेस्क्यु गरेर उनीहरूलाई नै अब ठिक ठाउँमा लगेर राख्ने होइन, केही गरौँ भनेर चाहिँ हजुरलाई मैले अब रेस्क्युकै लागि बोलाएको।
हजुर, एकदम एकदम सही कुरा। तपाईँले एउटा सर्प बचाउनु भयो, 100जना मान्छे बचाएको बराबर उहाँले काम गर्नुभएको छ। एउटा यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ। यो सर्पले तपाईँ हाम्रो जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ आमा है। सबै सर्प विषालु हुँदैन। नेपालमा 100%मा 80% सर्प अविषालु छ, 20% मात्रै विषालु छ। गोमन धाम, गोमन भयो, करेट, अनि त्यहाँदेखि त्यो गनुवाली भन्छ, कालो पहेँलो होइन, कालो पहेँलो यो चाहिँ धामन हो, यो पूर्ण रूपमा अविषालु।
त्यो चाहिँ धामन होइन?
त्यही भएर चाहिँ हामीले सबै सर्पलाई चाहिँ मार्नु हुँदैन, कुनै पनि सर्पलाई मार्नु हुँदैन।